नमस्कार आदरणीय दर्शकवृन्द, म आज तपाईहरुलाई नेपालमा भइरहेको जति पनि जुन गतिरोध छ, राजनीतिक गतिरोध, यसको विषयमा सम्पूर्ण नेपालका राजनीतिक दलहरुलाई खुल्ला पत्र लिएर तपाईहरु समक्ष आएको छु। म मणि खड्का। आज म नेपालका सत्ता पक्ष र आन्दोलनरत दल र प्रतिपक्ष सम्पूर्ण चार राजनीतिक दलहरूलाई चाहिँ मैले एउटा खुल्ला पत्र लिएर आएको छु। प्रस्तुत छ त्यो खुल्ला पत्र। सर्वप्रथम म आन्दोलनरत दलको खुल्ला पत्र तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। मधेस लगायत विभिन्न ठाउँमा भइरहेको आन्दोलन कसका लागि, के का लागि, जनताका लागि हो भने जनतालाई नै दुःख किन? नाकाको धरनाले समस्या जनतालाई परेको छ, के यो समस्या नेताको घरमा छ? म सोध्न चाहन्छु राजेन्द्र महतोजी, उपेन्द्र यादवजी र महन्त ठाकुरजीहरूलाई, हजुरको घरमा के ग्यासको अभाव छ? के तपाईहरूले चढ्ने गाडीमा पेट्रोल र डिजेलको कमी छ? छैन भने जनतालाई मात्र समस्या दिएर के प्रमाणित गर्न खोज्नु भएको छ? नेपालमा सर्वहारा सबै नाका बन्द गरी अभाव सिर्जना गराउने हो भने मात्र थाहा हुन्छ कि वास्तवमा नेपालमा नाकाबन्दी भएको छ। यी दुईवटा नाका बन्द गरेर नेपालमा चोर डाकाहरूलाई, कालोबजारी गर्नेहरूलाई मौका नदिनुहोस्। यो कालोबजारीले गरिब मजदुर र हामी जस्ता जनता मात्रै ठगिएका छन्। नेपालको सम्भ्रान्त परिवार र मन्त्री महोदयहरूको घरमा कसरी नाकाबन्दी लागेको छ? उहाँहरूलाई त जसरी भए पनि पुगेकै छ। समस्या छ त हामी जस्ता सर्वहारा वर्ग जो एक छाक खानको लागि एक दिनभरि मजदुरी गर्नुपर्छ। यो नाकाबन्दीले गरिब वर्गलाई असर पारेको छ। जनताका लागि होमिएका जनता हुन्, जनताको अधिकार भनेर जनतालाई होमाइयो, तर तपाईहरू भने 5 तारे होटलमा बसेर मस्ती गर्ने भए राजनीति छोडे हुन्छ। होइन भने नेपालको होइन, नेपाली शासकको हुक्का पानी बन्द गर, जनताको होइन, जनताको हुक्का पानीलाई बन्द गरेर तपाईहरूलाई कुनै फाइदा छैन। र वीरगञ्जका दुईवटा नाका बन्द गर्दैमा काठमाडौँका शासकको भने हुक्का पानी बन्द हुँदैन, यो भने सोचिराख्नुहोस्। अर्को पत्र नेपाली काङ्ग्रेसका लागि। पार्टी मात्र नेपाली भएर के गर्नु? भारतीय गुलामी गर्ने नीति छ जुन तपाईहरूले बन्द गर्नुपर्छ। हुन त जन्म नै भारतमा भएको पार्टीको के आशा गर्ने? जनताले तिमीहरूलाई यही दिन देख्नलाई ठुलो बनाएका थिए। जनतालाई सुख शान्ति विकास दिनको लागि राजनीति गर्छौ कि आफू सत्ता र कुर्सीको भोगका लागि? पुरै पार्टी बुढाहरूले ओगटेको छ अनि कुर्सीको लागि लडाइँभन्दा लडाइँमा रुन चाहिँ केटाकेटी जस्तो रुवाइ छ। कुर्सी होइन, देश र जनताको पीडा सम्झिने कोसिस गर, उनीहरूको संवेदनशीललाई बुझ्ने गर, उनीहरूको संवेदनशील र देश र जनताको संवेदनशीलतामाथि खेलवाड नगर। 2040 र 2045 सालको जस्तो पुरानो राजनीतिक सोचलाई बन्द गर, त्यो अहिले चल्दैन। अहिले 2072 सालको जस्तो राजनीति गर, प्रतिपक्ष भएर प्रतिपक्षको भूमिका निभाऊ, प्रतिपक्ष भई संवेदनशीलता देखाऊ, होइन भने राजनीति छोड। राजनीतिको लागि हामी युवा तयार छौँ, युवालाई पनि ठाउँ देऊ। म माओवादीका मित्रहरूलाई पनि खुला पत्र चाहन्छु। टुक्रिएका, समेटिएका र उछिटिएका सम्पूर्ण माओवादीलाई एकपटक पछाडि फर्केर हेर्न म अनुरोध गर्दछु अनि विचार गर्नुहोस्, के तिमी चारवटा नेताहरूले मात्र लडाइँ लडेका थियौ? त्यो त्यस बेलाका 18,000 जनताको रगत अनि हजारौं नेपालीको चित्कार अलिकति पनि याद आउँदैन? हजारौं नेपालीको चित्कार अनि आँसुको मूल्य तिरेको यही हो। नेपाली जनताको लोकप्रियताको सम्मान पनि तिमीहरूले गरेको यही हो। प्रचण्डजी, के तपाईँ साँच्चीकै सर्वहारा वर्गको नेता हो त? एकपटक पछाडि फर्केर हेर्नुहोस् त आफूलाई। नाकाबन्दीको बेलामा साइकल चढ्ने घोषणा गर्ने अनि रिसोर्टमा गएर तपाईँ मस्ती गर्नुभयो, अनि तपाईँलाई जनताको पीडा अलिकति पनि महसुस भएन त्यो बेला? के तपाईँ नै हो जनताको नेता? कि तपाईँलाई नै भन्ने जननेता? तपाईँ माओवादीहरूबाट जनताले ठुलो आशा गरेका थिए। ती हजारौं शहीदको आत्माको शान्तिको लागि त केही गर्नुहोस्। के तपाईँहरूले गरेको यही हो? प्रचण्डजी, तपाईँको 40 वर्षको राजनीतिक जीवनमा तपाईँले 4 जना मान्छेलाई पनि सम्हाल्न सक्नु भए, तपाईँ त्यो लिडरसिपबाट चुक्नुभयो भने तपाईँले देशको सेवा र देशको लागि के गर्नुहोला? तपाईँको बोली जस्तै खरो तपाईँको विचार भइदिएको भए, देश बनाउन लागेको भए आज देशमा धेरै प्रगति हुने थियो, आज देश निकै माथि हुने थियो। तपाईँको 40 वर्षको राजनीतिक जीवन खेर गएको हामी जनताले महसुस गरेका छौँ। जनताले त्यत्रो दुःख गरेर ल्याएको जुन अहिलेको जुन स्थितिमा तपाईँ भने अलिशान जीवन बिताउने अनि तिनै जनताको दुःखमा चाहिँ तपाईँ रमाउने। अब म सरकार पक्षको लागि अर्को खुला पत्र प्रस्तुत गर्दैछु। नेपाल सरकारको सत्ता पक्ष देश र जनताको प्रति गम्भीर नभएको प्रश्न छ। सबै चर्को मात्र बोल्नेछन्, बोलेर मात्र देश विकास हुँदैन। देश विकासका लागि काम गर्नुपर्दछ। सरकारका जिम्मेवार व्यक्ति जति बोल्छन् त्यो बोली व्यवहारमा ल्याउने हो भने भइरहेको जुन गतिरोध अन्त्य हुन्छ, भड्किलो भाषणले हुँदैन। अनि प्रधानमन्त्री ओलीज्यू, हजुर भन्नुहुन्छ महन्त ठाकुरज्यूलाई चाहिँ त्यागी नेता, तर आफू त भोगी हुनुहुँदो रहेछ नि त। जसरी हुन्छ सत्ताको भोग मात्रै छ तपाईँलाई, देश र जनताप्रतिको खै त त्याग? कि सधैँ जनताले मात्र गर्नुपर्ने? सत्तामा गएर सबै बिर्सिने, के बोलेको थिएँ हिजो बोलेको के बोलेको र भन्ने कुरासम्म ख्याल नगर्ने। आरोप लगाए जस्तो सजिलो छैन काम गर्न। उखान र टुक्काले देश चल्दैन। त्यसका लागि अग्रगामी सोच अनि दूरदृष्टिको भिजन हुनु जरुरी छ। तपाईँ टिभी र रेडियोबाट पढाउने भन्दै हुन्थ्यो होइन? तपाईँलाई यति थाहा छ कि नेपालमा कति प्रतिशत जनताले टिभी र रेडियो पढ्न र रेडियो सुन्न र हेर्न पाउँछन्? कति नेपाली जनताले बिजुली बाल्न पाएका छन्? तपाईँलाई यति त थाहा छ कति घन्टा नेपालमा लोड सेडिङ छ। अब तपाईँ भन्नुहुन्छ रेडियो र टिभीबाट चाहिँ पढाउने भनेपछि यो कतिसम्म प्रभावकारी होला? तपाईँको निर्वाचन क्षेत्र, तपाईँको गृह जिल्ला झापा जिल्लामा कति हजारौँ घरहरू बिना बिजुली बसिरहेका छन्, कति व्यक्तिहरू पढ्न नपाइकन अशिक्षाको अन्धकारमा बसिरहेका छन्। कमसेकम त्यसको तपाईँलाई अलिकतिसम्म अड्कल छ? कहिले यो बारेमा बुझ्ने कोसिस गर्नुभयो? प्रधानमन्त्री महोदय, खै त तपाईँको भिजन, खै त तपाईँको योजना, खै त देशलाई स्थिर पार्ने सूत्र? सक्नुहुन्छ भने यो देशको गतिरोधलाई अन्त्य गर्नुहोस्, जनतालाई कमसेकम सहजताको महसुस गराउनुहोस्, होइन भने सत्ताको मोह छोडेर आउनुहोस् हामीसँग सडकमा लड्नको लागि, जनताको अधिकारका लागि लड्नको लागि। अन्त्यमा, वर्षौँ वर्ष नेपाली काङ्ग्रेसले देशमा हुकुमत चलायो, के गर्यो? तर पनि हामीले एक वर्ष डाक्टर बाबुराम भट्टराईको पालामा भएको थोरै विकासलाई हेर्ने हो भने नेपालमा सम्पूर्ण देशमा विकास गर्न चाहने शक्ति एक हुने हो भने देशलाई विकास गर्न समय लाग्दैन। तर पहिले जनतालाई पूर्ण अधिकार दिलाई सुरुवात गरौँ। हामी देशभरिका युवा जो जहाँ छौँ आफ्नो ठाउँबाट भरसक सक्दो सहयोग गरौँ अनि हेरौँ आउँदो 10 वर्षभित्र नेपालले कल्पना गरेको भन्दा पनि सुन्दर अनि समृद्ध पाउनेछ र सुन्दर नेपाल निर्माण हुनेछ। याद गरौँ, हामी नेपाली युवा पराईको भूमिमा गएर पनि विकास गर्नको लागि आफ्नो पसिना र श्रम बेच्नलाई यति धेरै दुःख गरिरहेका छौँ भने आफ्नो देशको लागि खुन दिनको लागि पनि तयार छौँ। यसका लागि सम्पूर्ण देशभरिका नेपाली जनता एक भएर लाग्न जरुरी छ, राष्ट्रिय एकताको जरुरी छ। त्यसैले गर्दा यस कार्यक्रममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी सम्पूर्ण नेपाली एक भई राष्ट्र निर्माणका लागि जुटौँ र सम्पूर्ण राजनीतिक दल एक भई गतिरोध अन्त्य गर्नलाई प्रण गरौँ। सबैले आफ्नो मेरै गोरुको 12 टका होइन, केही न केही लचकता हौँ भन्ने मेरो तपाईँहरूलाई विनम्र अनुरोध गर्दै यो पत्र यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, तपाईँहरूबाट पनि बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली।